प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह। म तपाईहरुको बीचमा फेरि पवित्र शास्त्र बाइबललाई म पाठ गर्ने अनुमति माग्छु। पहिलो थेसलोनिकी 5:16, 17 र 18 पदलाई म तपाईहरुको बीचमा पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, सधैँ आनन्दी रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। प्रिय, पावलले थेसलोनिकी मण्डलीलाई चाहिँ यो लेखेको एउटा पत्र हो। थेसलोनिकी मण्डलीलाई चाहिँ पावलले एउटा यहाँ चाहिँ तीनवटा कुराहरू चाहिँ हामी सिकाएको हामी पाउँछौँ। पहिलो नम्बरमा चाहिँ सधैँ आनन्दित रहो भन्ने कुरा यहाँ उल्लेख गरेको पाउँछौँ। हरेक परिस्थितिमा, चाहे आर्थिक रूपमा समस्या हुँदै गर्दाखेरि पनि, परिवारमा सम्बन्धहरू बिग्रिँदै गर्दाखेरि पनि र शारीरिक बिमारी हुँदै गर्दाखेरि पनि हामी आनन्दित रहन चाहिँ हामी सिकाएको हामी पाउँछौँ। सधैँभरि खुसी हौ भन्ने कुरा चाहिँ यहाँ इङ्गित गरेको पाउँछौँ। यी दिनहरूमा हामी हेर्ने हो भने विश्वासीहरूजनको बिचमा पनि विभिन्न प्रकारका समस्याहरू गर्दाखेरि चाहिँ हामी अवश्य यानि उदासी भएर, टेन्सन भएर डिप्रेसनमा गएको थुप्रै हामी घटनाहरू पाउँछौँ। यी दिनहरूमा हामी डिप्रेसनको कारणले गर्दा चाहिँ औषधि सेवन गरिरहेको र विभिन्न रोगसँग जुधिरहेको हामी पाउँछौँ। तर किन त्यस्तो भइरहेछ भने हामीले एउटा सानो सानो कुराहरूमा पनि खुसी नहुनु अनि त्यो परिस्थितिमा पनि आनन्दित नहुनु हो। त्यसकारण हामी जसोसुकै कठिन अवस्थामा जीवनको चक्रव्यूहमा जाँदै गर्दाखेरि पनि तपाईँ र म चाहिँ आनन्दित रहन चाहिँ सिक्नुपर्छ। नम्बर 2 मा चाहिँ निरन्तर प्रार्थना गरिरहु भनेको छ। तपाईँ र मलाई परमेश्वरले हरेक परिस्थितिमा नित्य प्रार्थना गर्ने एउटा सिकाइरहेको हामी पाउँछौँ। हामी लुका 18 अध्यायको 1 देखि 9 सम्म हेर्ने भने पनि त्यहाँ पनि अधर्मी न्यायाधीश विधवाको एउटा पात्रलाई लिएर प्रभु येशू ख्रीष्टले त्यहाँ नित्य प्रार्थना गरिरहु, जबसम्म हामी हाम्रो प्रार्थनाको प्रतिफल पाउँदैन, तपाईँ र मलाई चाहिँ प्रार्थनाको एउटा आह्वान गरिरहेको अथवा प्रार्थना गर्नुपर्छ भन्ने एउटा पाठ सिकेको हामी पाउँछौँ। त्यही भएको कारणले गर्दा यहाँ पनि पावलले भन्छन् कि थेसलोनिकी मण्डलीलाई चाहिँ निरन्तर प्रार्थना गरिरहु। अनि एउटा NERV version बाइबलमा चाहिँ प्रार्थना गर्न चाहिँ कहिल्यै नछोड भनेको छ। त्यहाँ चाहिँ प्रार्थना गरेर कहिले नछोड, जतिखेरसम्म कि जबसम्म तपाईँ र मेरो प्रार्थनाको उत्तर पाउँदैन, त्यो भनौँ न तपाईँ र मेरो प्रार्थनाको जवाब पाउँदैन, तबसम्म तपाईँ र म चाहिँ निरन्तर प्रार्थना चाहिँ गरिरहनु पर्यो। चाहे हामीले आत्मिक क्षेत्रमा होस्, चाहे भौतिकको क्षेत्रमा होस्, चाहे सम्बन्धको क्षेत्रमा होस्, जबसम्म हाम्रो प्रार्थनाको प्रतिफल पाउँदैन नि प्रिय, तपाईँ र म चाहिँ प्रार्थनामा चाहिँ निरन्तर गरिरहनु पर्यो। अनि नम्बर 3 चाहिँ सबै परिस्थितिमा धन्यवादी देऊ। तपाईँ र मलाई यो संसारमा राख्नुको एउटा उद्देश्य हो कि उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु हो। त्यही भएको कारणले गर्दा यहाँ पावलले पनि भनेको छ, सबै परिस्थितिमा धन्यवादी हुनुपर्छ, चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे आर्थिक रूपमा दबिँदै गर्दाखेरि, भौतिक रूपमा दबिँदै गर्दा, सम्बन्धहरू चिसाउँदै गर्दाखेरि पनि तपाईँ र म चाहिँ एउटा धन्यवादी जीवन जिउनुपर्छ, धन्यवादी हुनुपर्छ। तपाईँहरूलाई म याद दिलाउँछु, हामी पुरानो करारमा अयुबको जीवनमा हेर्ने हो भने त्यहाँ 1 अध्यायको 21 पदमा र खण्ड गमा हेर्ने भने त्यहाँ चाहिँ अयुबले यसरी भनेको छन्, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। त्यो कस्तो परिस्थितिमा भन्नुभएको तपाईँ हामीलाई सबैलाई थाहा छ नि। उहाँको के अरे 7 जना के अरे छोराछोरीहरू गुमाउँदै गर्दा उहाँको के अरे भनौँ न के अरे भनौँ उहाँले कमाएका धन सम्पत्तिहरू गुमाउँदै गर्दाखेरि पनि फेरि त्यो एउटा भनौँ टाढ पल्टिँदै गर्दाखेरि भनौँ न आफ्नो भन्ने कोही नहुँदै गर्दाखेरि पनि उहाँले चाहिँ एउटा धन्यवाद दिएको थियो।
हामी कतिखेर हामी धन्यवाद हुन्छौँ थाहा छ? जतिखेर हाम्रो श्रीमतीको बर्थडे आउँछ, श्रीमानको बर्थडे आउँछ, छोराछोरीको बर्थडे आउँछ, हामीले बनाएका कुराहरू सक्सेस हुन्छ, त्यतिखेर चाहिँ हामी टिकटक, युट्युब र फेसबुकहरूमा चाहिँ एउटा धन्यवादीको गीतहरू गुन्जिरहेको हामी पाउँछौँ, हो, धन्यवादी दिन्छौँ। तर यहाँ परमेश्वरको वचनले भन्छन्, हामी विकराल परिस्थितिमा पनि, अयुबको जस्तो स्थिति हुँदै गर्दाखेरि पनि तपाईँ र म चाहिँ धन्यवादी हुनुपर्छ भने। त्यही भएको कारणले गर्दा चाहिँ पावलले अन्तिममा चाहिँ कन्क्लुजनमा के लेखेको छ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यसैको निम्ति तपाईँ र मलाई सृष्टिको, यसैको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाएको हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जस्तोसुकै कठिन अवस्थामा पनि परमेश्वरको महिमा गर्न, परमेश्वरको प्रशंसा गर्न हामी नछोडौँ। आमेन। फेरि पनि सबैलाई जय मसीह।